दादालाई के भयो अरे टाउको दुखो?
लास्टै।
के रुगा मर्की कि के? रुगा मर्किने जस्तो छ। ए 300 रुपियाँ पल्ला, म चाहिँ 300 को दुई पल्ला भनेर सुनेँ क्या।
पल्ला भनेको 5 किलो हुन्छ फेरि। मान्छेलाई राम्रै टेन्सन बनाएर राति नै कहाँ लानु, एम्बुलेन्स खोजेर जस्तो बनायो। एक्लै छु घरमा, के गर्नु र कसो गर्नु। मम्मी म मरेँ सकेँ, म मरेँ भन्छ, यता छामेको छामै।
हाम्रो बिरामी मान्छे पनि हाम्रो आइसक्नु भएको छ। हेलो सर, के भयो तपाईँलाई? सानो इन्टरभ्यू पाऊँ त यहाँनिर।
मैले इन्टरभ्यू दिन सक्दिनँ कि म बोल्न सक्दिनँ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक लाएर 6:30 भएको छ होइन। आज म अलिकति छिट्टो उठेको छु।
त्यहाँ हेर्नुपर्ने छ।
अनि आज चाहिँ हाम्रो पर खेतमा भनेको धान काटेर सक्ने प्लान छ होइन। त्यहाँनिर
मोटर बसालेको छ होला त्यहाँ हिमालय।
ए ल, अनि आज चाहिँ भनेको बल्ल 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 खोज्दा खोज्दा तिनजना मान्छे पाएर चाहिँ होइन आज सब त्यहाँको धान लडाएर सक्ने भन्ने प्लान छ। हेरौँ के हुन्छ। अनि म चाहिँ भनेको यहाँनिर दमक जान आँटेको, लुगा लाएर रेडी भइसकेको छु। अनि खाजा आज भनेको ट्याक्क लाएर पानी रोटी त्यसपछि चिया यो खाएर चाहिँ म दमक जान्छु। दमकबाट आएर फेरि अनि म अनि धान काट्न जान्छु है त। अनि यस्तो मस्त घाम लागिरहेछ कि अहिले एकदम आनन्द हुन्छ। त्यही भएर यता अगाडि आएर म घाम तापेर बसिरहेको छु पानी खाएर। अहिले चाहिँ भनेको म यहाँ खेततिर आएको छु, किन भन्दाखेरि यो हामीहरूको घरकितै हो। यहाँनिर बोतलहरू छ क्या, हिजो काम गर्दाखेरि तिर्खा लाग्छ नि त, अनि पानी लिएर यहीँ छोडेको हुन्छ बिर्सेर, अनि त्यही बोतलहरू लिन लगाएको, बोतल फेरि हाल्नु पर्यो। आज भनेको हाम्रो पर खेतमा भव्य तरिकाले धान काट्ने छ। अनि दिउँसो चाहिँ भनेको यहाँ एउटा गरा बाँकी छ क्या, अरू हामीले सब उठाइसकेको छौँ यताउता सबै, यो एउटा गरा मात्रै बाँकी छ, आज उठाउनु पर्ने छ। अनि बोतल यहाँनिर कहाँ छ भन्दाखेरि पर छ, हिजो यो गरा उठाएको हो। अनि अब बोतल लगेर चाहिँ फ्रिजमा पानी हालेर दिउँसो त लास्टै गर्मी हुन्छ, तिर्खा लाग्छ, अनि पानी हालेर म पनि दमकतिर लाग्छु।
A few moments later.
लगाए चाहिँ अहिले चाहिँ भनेको म घर आएर पनि बाख्रा गाईबस्तुहरूलाई खोले पानी सब दिइसकेँ, बाख्रालाई दिन बाँकी छ। अनि मम्मीहरू पनि ठिक्क खाना खान आउनु भएको रहेछ। अब खाना खाएर भनेको चाहिँ म पनि सँगै जानुपर्ने हुन्छ पर खेतमा। ठुलो गरो काटिसक्नु भएछ, यता गोइरीमा आइसक्नु भएको रहेछ होइन। अब गएर हेर्नुपर्छ एकछिनमा कति काट्नुभयो के गर्नुभयो भनेर। अनि यहाँनिर भनेको खोले दिन बाँकी छ, अरू सबलाई दिइसकेको छु, अब पर हाल्न बाँकी छ। यहाँनिर पल्लो घरमा भनेको चाहिँ ट्याक्क लाएर यो नरिवलको बोट ढाल्नु भएछ यहाँनिर है। यहाँनिर कत्रो ठुलो रहेछ नरिवलको बोट, यस्तो हुन्छ। फेरि यसको चाहिँ भनेको उयो बनाउँदा हुन्छ क्या, खरेटो बनाउनलाई एकदम मजाले काम दिन्छ यो चाहिँ। यसको यो चोयाहरू बाहिरको सब निकाल्यो, त्यसपछि यो भित्रको यो सेतो भाग छ नि यो, अनि यसको चाहिँ खरेटो हुन्छ क्या। यसरी यसरी गऱ्यो, अर्कोपट्टि पनि यो सुकाउनुपर्छ घाममा, सुकेर अनि त्यसपछि हँसियाले कोर्दाखेरि एकदम दामी खरेटो बन्छ। यो खरेटो यसकै बन्ने हो है त। ल अब चाहिँ भनेको खानासाना खान्छु, त्यसपछि म पनि पर खेततिर लाग्छु। भरेको भनेको यहाँनिर बिहान तपाईँहरूलाई देखाएको थिएँ मैले, त्यहाँ एउटा गरा उठाउनु बाँकी छ भनेर। खाना खाएर भनेको रेडी भइसकेको छु म पनि जानको लागि होइन। घरको सबै काम सकियो, गाईबस्तुलाई पराल हालिदिनु पर्ने भनेको पराल चाहिँ फेरि हिजो बेलुकाकै हल्का हल्का रहेको रहेछ। अनि अब एक डेढ घन्टामा, 1.5 घन्टा 2 घन्टामा आइ पनि हालिन्छ, त्यही भएर पराल नहालिदिकन लुगा लाएर रेडी भएर गएको छु। त्यहाँको लाएर खोइ दादे हँसिया लिन पठाएको आउँदैन। हेलो विप्लो, विप्लो नबोलिकन जान्छ फेरि के भयो भन्छ विप्लो भने। आइज न यो माथि। ल अब चाहिँ हामी पर खेत गएँ भेट्छौँ है त, कति काट्नुभयो के गर्नुभयो सबै कुराहरू देखाउँछु। खेत आइसकेको छौँ होइन। यहाँनिर भनेको मस्त तरिकाले धान काट्नमा लागिराख्नु भएको छ। हामीहरूको अब भनेको त्यो पल्लो गरेर यो आधी मात्रै छ, उता डाँडाको भनेको चाहिँ सब हामीले धान काटेर सकिसकेको छौँ। हामीले भन्दा पनि मम्मीहरूले काट्नु भएको छ, म त भर्खर आउँदैछु, ए मेरो हँसिया ल्याइदिएको।
ल पक्री योतिर हँसिया अब गफ नदिकन काम गर।
ल अब भनेको फटाफट धान काट्नतिर लागौँ। अलिक ठाडो धान चाहिँ यता काट्न पनि सजिलो हुन्छ, सुतेको थियो भने चाहिँ एकदम टाइम लाग्थ्यो, ढाड पनि दुख्थ्यो, उठेको त अलिक सजिलो हुन्छ। ल आफ्नै मेलोतिर म लागेँ त परतिर। लगाए चाहिँ अहिले चाहिँ भनेको हामीले एउटा गराइ यो काट्दै गरेको गएको सकाएको छौँ, त्यसपछि अर्को गराएको पनि आधी आधी काटिसकेको छ। अनि अहिले भनेको कुरा गर्दा ट्याक्कसँगले 11:30 जस्तो भइसकेको छ, लगभग अब आधी घन्टा 15 मिनटमा त हाम्रो त्यो आधी रहेको गरा पनि सकिन्छ। पानीको ब्रेक भएको कारणले गर्दाखेरि एकछिन मैले नि एक टेक दिइहालेको हो नि त हो। हिमाल त बिहानै गरे कस्तो भइरहेछ, मजा आइरहेछ।
मजा आइरह्यो।
म अघि कति भयो 10 10:30देखि आएको होला, एक घन्टा गर्दै यहाँ गलेर टाउको दुखिसक्यो। बिहानै गरेको भए त यहाँ आज तेल निस्किन्थ्यो। ल आजबाट चाहिँ फाइनल्ली हाम्रो पनि धान कटाइ सब सकिन्छ। त्यसपछि भनेको हाम्रो बिटा लाउने मात्रै काम रहन्छ। हामी मै पनि यहाँनिर मस्तसँगले काटिराख्नु भएको छ। अनि आजदेखि सकिन्छ नि होइन?
सक्नु भनेको भाइ हेर्दै गर्नुपर्छ, अब के हुन्छ, सकिन्छ भनेर के।
सकिँदैन?
देखिँदैन त्यताको।
सकिँदैन आज पनि?
थाहा छैन, अब काट्दै जाउँ के हुन्छ।
मलाई चाहिँ सकिन्छ जस्तो लाग्छ, मम्मीलाई थाहा छैन भन्नुभयो। ल काट्न थालौँ है त अझ फेरि। फाइनली गाइस हामीले चाहिँ धान काटेर सकिसकेको छ। आजबाट भनेको हाम्रो धान काट्ने काम छुट्टी भइसकेको छ है त। ट्याक्क लाएर अहिले भनेको ट्याक्कै 12:05 भएको छ। हामीले 12:05 भनेको धान काटेर सकिसकेको छौँ। घाम यस्तो बवाल चर्को घाम लागेको छ कि के भनेर दादा पसिनाले
फाइनल्ली फाइनली फाइनली यो वर्षको धान काट्ने काम चाहिँ आजैबाट हामीले समाप्त गरिसकेको छौँ। अब भनेको अर्को वर्ष मात्रै यात्रा छ, तर आज त भनेको पेलाइबाट नि पेलाइबाट नि तोरीको दानाभन्दा बढी पेलाइ हो गाइज होइन।
महापेला
बिहान उठेर 7 बजी हानेको नो स्टप 12 बजीसम्म हान्दाखेरि मान्छेको रूप स्वरूप रङ्ग भङ्ग के हो, यो मान्छेको हालत हो कि यस्तै म थिएँ पहिला गाइज।
ह्यान्डसम देखिएको छ। ह्यान्डसम
मान्छेको डढेर कामले गरेर यस्तो कालो मैलो धैलो असिन पसिन भइरहेको, अझै हेन्सम देखिएको छ, कस्तो भइरहेको भन्छ।
त ह्यान्डसम नि हो, जतै पनि जतैबाट हेर्दा नि ह्यान्डसम हो त।
ठ्याट बकवास, चप्पल खोज्नुपर्ने मेरो चप्पल ल बोतल सोतल उयो प्लास्टिकमा हालेर लिएर हिँड अब भगवान् ड्युटी।
जा मेरो चप्पलले लाएर आएछ, कहाँ राख्दै राख्दा। ओके ल सबजना हो त्यहाँ धान उठाउन आइसक्नु भएको छ। बिहानको मेलो सकेर धान उठाउनको लागि आइसक्नु भएको छ।
अब त भनेको सबै धानहरू लगभग लगभग काटिसकेको छ होइन। त्यहाँ अलिकति ठाउँ छ हाम्रो छिमेकीको, अनि भनेको लगभग लगभग सबैजनाले धान काटिसक्नु भएछ।
काटिसकेको छ।
हामीले पनि सक्यौँ। अब भनेको भरे भनेको हाम्रो घर किताको बिटा पनि लगाएर ट्राक्कसँगले कुनै पनि लाइन्छ। अनि भनेको यहाँ भनेको 3-4 दिन अझै हामीलाई भनेको यहाँबाट बिटा भनेको घर लानुपर्ने हुन्छ।
एकदम गाह्रो।
3 दिन 4 दिन चाहिँ हामीलाई एकदमै तेल पेलाइ हुन्छ। त्यसपछि भनेको अनि चाहिँ धानको लागि टाटा बाई बाई गरेर
कहाँ धानको लागि फेरि मल ल्याउनु भएन त्यत्रो गाडीमा हालेर।
मल अहिले एकदम मल चिसो छ।
ए अहिले होइन। ल अब चाहिँ हामी चप्पल सप्पल खोज्छौँ, पानीको बोतलहरू खोज्छौँ, कता के छ सबै खोजेर घरतिर लाग्छौँ है त।
A few moments later.
ल गाइज अहिले चाहिँ फेरि म रेडी भइसकेको छु। अघि हामी भनेको 12:30तिर घर आएर चाहिँ मस्तोसँगले रेस्ट हान्यो। अहिले भनेको ट्याक्क 2 बजिसकेको छ। अनि 12:30 भनेपछि 1:30 त 1.5 घन्टा जति रेस्ट हान्यो। त्यसपछि फेरि हाम्रो काम भनेको पर अलिकति अलिकति होइन एउटा गरा छ हो त्यो धान लिएर कुन्यु लाउनु पर्ने छ। त्यसपछि हाम्रो घर किताको धान सबै उठाइसकिन्छ। त्यसपछि पल्लो किता भनेको धान काटिसकिन्छ। 3-4 दिन रेस्ट हुन्छ हाम्रो। त्यस पछाडि उताको फेरि ल्याउनु पर्ने हुन्छ। सो म रेडी भइसकेको छु जानको लागि, दादे पनि रेडी भइसकेको छ। अनि हाम्रो बाख्राहरूलाई खानपिनको व्यवस्था गराउनु पर्ने छ है। फेरि प्याक गर्दै कराउँछ नि, त्यही भएर त्यसलाई चाहिँ खानपिन चाहिँ दिइराख्नुपर्छ होइन त दादे।
सुतियो मजाले,
म त निन्द्रा त लाग्दैन नि दिउँसो, अस्ति एक दिन मात्रै सुतेन र दिउँसो त मलाई निन्द्रा लाग्दैन किन किन
किन नलागेको? म त मस्त 1-1.5 घन्टा सुतिएँ त नि।
सुतेको त।
नसुत्दा कहाँ हुन्छ, बिहानदेखि काम गरेको ज्यान यस्तो भइहाल्छ।
खै म त निन्द्रा त लाग्दैन दिउँसो त, यत्तिकै बसिराखेको थिएँ।
अन्त यत्तिकै बस्नुभन्दा बरु 1.5 लाख बजार पुऱ्याउनु पर्दैन थियो।
अनि त्यही त डेरी फेरि बजार जानुभएछ, जाने भनिरहेको थियो। फेरि हाम्रो आलु बिग्रेको तपाईँहरूलाई थाहा छैन नि त, 12 किलो आलु। अनि फेरि आज सोमबार पनि हो, अनि आलु लिन जानुभएको छ डेरी होइन। अनि अघि आउँदाखेरि त जानुपर्छ भन्दै हुन्थ्यो, ल भनिरहेको थिएँ मैले पनि। भयो त कतिखेर साइकल लिएर अघि जानुभएछ होइन, आउनु भएको छैन। साइकल टाइम लाग्छ नि त, बिहानदेखि काम गर्नुभएको, फेरि साइकलमा पेलेर जान गाह्रो हुन्छ। हाम्रो मम्मी पनि गइसक्नु भएको छ फेरि काममा, उता धानको बिटा बाँध्न गइसक्नु भएको छ, पर देखिँदैन यहाँबाट, यहाँ पर एउटा अन्तिममा छ घर हो त्यो। अनि अब हामी पनि जान्छौँ, रेडी भइसकेको छौँ, बाख्रालाई घाँस बाँधिसक्यो दादाले। सो खेततिरै गएर हेर्नुपर्छ है त गाइस। खेत आइसक्यौँ होइन। अनि यहाँ चाहिँ एउटा कुरो के सजिलो छ भन्दाखेरि हामीले यसरी एकै ठाउँमा राखेको छ क्या धानहरू। अनि यो चाहिँ निम सोर्नु पर्दैन, तर उता अगाडि अगाडि भनेको चाहिँ त्यहाँनिर फिजाएर राखेको छ, तिनीहरू चाहिँ निम सोर्नु पर्ने छ होइन। लगभग आधी जति चाहिँ निम सोर्नु पर्दैन मैले, फेरि आधी चाहिँ निम सोर्नु पर्ने हुन्छ। लगाएछ अब चाहिँ म काममा लागेँ है त। यहाँ भटाभट दादाले पनि बाँध्न थालिसकेको छ, मम्मी बाँधिराख्नु भएको छ। त्यहाँनिर अलिकति रहेछ निम सोर्न, त्यहाँ सोर्छु, त्यस पछाडि यता माथि अगाडिको निम सोर्छु है त। लगाएछ अहिले चाहिँ हामीले आधी गरा जति बाँधिसक्न आँट्यौँ, लगभग आधी गरा भनौँ न होइन। मैले निम चाहिँ अलिक यहाँ परसँग सोरिसकेको छु, तर मम्मीहरूले यहाँ बाँधे जति मात्रै बाँधिसक्नु भएको हो। अझै निम सोर्न छ उतापट्टि ड्याङ्गै पर सबै नै छ। अनि एउटा समाचार आयो हाम्रो, के आयो भन्दाखेरि घरमा चिया पाएको अरे भनेर समाचार आएपछि भनेको जतिसुकै गर्मी होस् जाडो होस् चिया खान त छोड्नु भएन। पसिनाले खलखली भएको छ र पनि तातो चिया नखाइकन चित्त बुझ्दैन। त्यही भएर हामी अब चिया खान जान आँटेको। अनि चिया खान जाँदाखेरि भनेको चाहिँ दुईवटा मुठा चाहिँ लिएरै जाउँ न त, के खाली यार लिन्थिङ लिन्थिङ हल्लिँदै जानु भन्दा मम्मीले त्यहाँ लिएर गइसक्नु भएको छ, दादाले पनि त्यहाँ लिएर गयो, म पनि दुईवटा मुठा लिएर जान्छु। अनि डेडी पनि आलु लिएर आइसक्नु भएको छ, कस्तो आलु ल्याउनु भएछ त हेर्नुपर्छ है त। 10 किलो जति आलु होला, एकदम राम्रो रहेछ है, ठुल्ठुलो खालको आलु सबैतिरबाट उम्रेको छ। त्यसरी ट्याक्क लगाएर दादालाई के भयो अरे, टाउको दुखो
लास्टै
के, रुगा मर्की कि के, रुगा मर्किने जस्तो छ।
बिहानदेखि बेलुकासम्म घाममा पसिनाले त्यस्तो भएको हुनसक्छ। ल पानी खाएर फेरि हामी काममै लाग्नुपर्छ है फेरि। भोलिदेखि रेस्ट हो, भोलिदेखि 3 दिनसम्म भनेको मस्त रेस्ट गर्ने बस्ने।
यत्र रेस्ट हुन्छ, कसरी रेस्ट हुन्छ?
भोलि त उठाउनु छैन त, काट्नु पनि छैन।
अनि अस्ति काटेको उठाउनु परेन, थोरै थोरै गर्दा ल्याउनु परेन।
ए त्यस्तो हो कुरो, गाह्रो छ यो धान नसकिन्जेलसम्म उठाउने हो, ल्याउने, ओसार्ने, के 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 काम भइरहन्छ। अनि डेडी आज कति थियो आलुको दाम? बिउ आलु
आज 300ले 2 पल्ला ल्यायो।
300ले 2 10 केजी।
त्यति रोप्नु।
अनि अस्ति हामीले त 300ले एक पल्ला मात्रै ल्याएको त होइन?
अनि आज नि त 300 पल्लाले 2 पल्लाको 600।
आज पनि त्यही त हो त नि, दुई पल्लाको 600 भएन 10 किलोको के
ए 300 रुपियाँ पल्ला, म चाहिँ 300को 2 पल्ला भनेर सुनेँ क्या।
तिन पल्ला भनेको 5 किलो हुन्छ फेरि पल्ला।
होइन नि, 5 किलोलाई
त्यही त म फेरि अस्ति पनि हामीले अस्ति त 300 रुपियाँ एक पल्ला भनेको 5 केजी ल्याएको 300को, फेरि आज चाहिँ कसरी त्यत्रो 10 केजी आयो त भन्छ नि मैले।
होइन
अस्ति त 15 किलो ल्याएर गाडीभरि कुहिसके त,
यसपालि अलिक राम्रो रहेछ, अलिक ठुल्ठुलो सबै उयो चारैतिरबाट पलाएको,
सबै रातो आलु हो नि त।
पलाएर छ,
सबै पलाइरहेछ,
अब भोलि पर्सि जोत्नु थाल्ने हो त
ए पलाएको छ भने त जोतेर रोपिदिइहाल्नु।
राम्रो रहेछ अस्तिको भन्दा अलिक राम्रो अहिले, किनभने अस्ति अब भर्खर सुरु सुरु थियो नि त,
अर्को अस्ति त
त्यो त्यहाँ राखेको हेरिसोला नि भुइँमा राखेको
त्यही भएर होइन बोराको हेरेको अहिले। अस्ति अब के थियो भने भर्खर सुरु सुरु थियो नि त, त्यही भएर धेरै बिउहरू आएको थिएन बजारमा, तर अहिले भनेको निकै बिउहरू रोप्ने सिजनै भइसकेको छ नि त, त्यही भएर होला धेरै बिउहरू आएर चाहिँ राम्रो पाएको हुनसक्छ।
खाने पनि ल्याउनु होला नि त अलिकति। अनि के ल्याएको त सब्जी अनि त खाने आलु ल्याउनु है 1-2 किलो।
यत्रो यत्रो छ आलु त।
त्यो कुन कुन त ठुल्ठुलो भइहाल्छ नि, छान्न मिल्दैन फेरि यो बिरुवाहरू के छ भने उनीहरूले घ्याप्पै उगाएर दिने हो, छान्न मिल्दैन रहेछ। मैले नि अस्ति थाहा भएको अस्ति बजारमा, नत्र थाहा थिएन मलाई। अब हामी आलु खाने आलु किन्दा त छानी छानी किन्छौँ नि त, तर यो बिउ आलु चाहिँ पल्ला पल्ला ग्याप ग्याप उगाउने,
सबैतिरको जहाँ पुग्नु भएन अनि सेनाफेदी
पन्ध्र खान जति छ सबैतिर
जोख्ने, बोरामा हाल्ने त्यस्तो रहेछ। सो हाम्रो चिया पनि आइसकेको छ, मम्मीले यहाँनिर चिया खाँदै हुन्छ।
आलु काहीँ पनि खानु
चिया खाएर हाम्रो फेरि रफ्तारमा अझै काम गर्ने बाँकी छ।
चिया नखाने मान्छे कति वर्ष भएको थियो यो कामले गर्दाखेरि चिया खानालाई यहाँ।
चियाले अलिकति झन् थकान मेटाउँछ नि, हुन चाहिँ हो नि होइन।
तर ग्यास्ट्रिकले चाहिँ धेरै सताउँछ नि फेरि हुन्छ।
बेलुका ग्यास्ट्रिक हुँदैन,
तर मलाई चाहिँ अब यहाँ यो काम गरुन्जेल चाहिँ अब
बिहान चाहिँ हो।
बिहान अहिले त हामी सायद बिहान त रातो चिया पाक्न थालेको छ घरमा, प्रायः खाँदिनँ, रातो चिया मात्रै हुन्छ।
अस्ति त बिरामी भएको दिनदेखि छोडिदिएको होइन।
तबिराई भएका दिनदेखि सेतो बन्दा
मैले यहाँ मेरो भिडियोमा त भनेको छैन म बिरामी भएको, तर दादाको भिडियोमा भनेको छु। दादाको भिडियो हेर्नु भएको छ भने चाहिँ म एकचोटि बिरामी परिरहेको थिएँ राति, सो दादाको भिडियोमा आउँछ, कहिले आउँछ।
हत्यारा मान्छेलाई राम्रै टेन्सन बनाएर राति नै कहाँ लानु एम्बुलेन्स खोजेर जस्तो बनायो। एक्लै छु घरमा, डेडी पनि यहाँ त मरौँ मरौँ जानुभएको थियो, दाजै पनि उहाँ। के गर्नु र कसो गर्नु, मम्मी म मरेँ सकेँ म मरेँ भन्छ, यता छामेको छामै के गर्नु र कसो गर्नु। धामी कहाँमा लिन जाँदा धामी पनि फेरि उठ्दैनन्, 12 बजेको छ। अनि हिँड्न त जो दबाई गर्न भनाउँदा नि जान्न भन्छस्, कम्ती गाह्रो बनाइस् मलाई।
अनि जाडो भइरहेको छ, लुगाएर सुत्दा पनि, अनि कहाँ बाइकमा त राति 11 11:30 बाइकमा जान सकिन्छ, झन् जाडो भएर त्यहाँ सकिन्छ।
ब्ल्याङ्केट ओढेर भए पनि जानुपर्छ नि।
अनि झन् दादा दबाई पठाएको त सबै कुराहरू कहानी दादाको भिडियोमा छ, दादाकोमा हेर्नु होला है त। चिया खाएर फेरि काममा आइसकेको छौँ यहाँनिर होइन, लगभग अलिकति छ अब बाँध्नको लागि, यति मात्रै छ। डेरी पनि काममा आइसक्नु भएको छ। दादा चाहिँ आएको छैन, किन भन्दाखेरि बिहानदेखि गएर हल्का रुगा मर्की लाग्यो, ज्वरो आयो भने जस्तो भयो। अनि एकछिन रेस्ट गरेर आउँछु, जाँदै गर त भन्यो दादाले, अनि म चाहिँ आएँ, दादी आएको छैन। सो अब चाहिँ हामी यो निमसुम सोरेर बाँधिसक्छौँ। त्यो तपाईँहरू सबैजनाले टाइम लास्टबाट हेर्नु होला है त। अनि त्यस पछाडि भनेको बोकेर लानुपर्ने छ। हिजो अस्ति यहाँनिर रात परिरहेको छ क्या, बेलुका 7 बजीसम्म हुन्छ। अब दिउँसो मरुन्जेलको घाम लाग्छ, गर्न सकिँदैन। अनि बेलुका बेलुकातिर अलिक शीतल भएपछि गर्न मन लाग्छ, बेलुका फेरि झमक्कै 5:30 भइहाल्छ। अनि 6 बजीसम्म त काम गर्नै पऱ्यो। साँझमा हिजो पनि यो गरा पनि साँझमा 6:30 बोकिसकेको, त्यो लाँदा पनि अस्ति साँझ परेको थियो। अब हेरौँ यो कति बेला सकिन्छ। सो टाइम लास्टबाट हेर्नु होला है त। हामीले चाहिँ ट्याक्क लाएर भनेको यहाँनिर बिटा बाँधिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँदेखिको गएर परेसम्म हामीले बिटा बाँधिसकेको छ। लास्ट एउटा बिटा बाँध्न बाँकी छ, त्यहाँनिर डेली बाँध्दै हुन्छ। हाम्रो बिरामी मान्छे पनि हाम्रो आइसक्नु भएको छ। हेलो सर, के भयो तपाईँलाई? सानो इन्टरभ्यू पाऊँ त यहाँनिर।
मैले इन्टरभ्यू दिन सक्दिनँ कि म बोल्न सक्दिनँ जिउ।
अनि च्यानल मोनिटाइज भएकोमा तपाईँलाई धेरै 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 कङ्ग्रेचुलेसन भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
अनि कहिले गर्नुभयो एप्लाई?
एप्लाई भइसक्यो त भित्र।
ए एप्लाई भइसक्यो, डलरमा हेर्ने भयो, अब त डलरै कान्छु हो।
अहिले त फेरि राम्रै देख्छु त, अघि त मसान जस्तै देखिरहेको थिएँ, एङ्गल नमिलेर हो।
होइन नि, एङ्गल होइन नि त, जहिले मान्छे हेन्सम राम्रो हो नि।
होइन होइन, हेर्दा डढिरहेको छ पुरै घामले।
होइन होइन, राम्रो हेन्सम छ, हेन्सम। ल अब भनेको हामी ट्याक लाएर यो मुठा लानुपर्ने छ। आज कति लान सकिन्छ त, आधी लगिन्छ कि पुरै लगिन्छ थाहा छैन, अब गर्दै गएपछि थाहा हुन्छ काम होइन। गलेको छ लास्टै, सायद आज आधी चाहिँ लगेर सक्छौँ होला, त्यसपछि भोलि मात्रै कुनी चुलाउँछौँ।
आधी होइन पुरै के गर्न सकिँदैन,
राति अनि अँध्यारो देखिँदैन नि त चुल्याउन। अब के हुन्छ तपाईँहरूलाई म एकछिनमै अपडेट दिइहाल्ने छु होइन।
लगेर राख्नुपर्छ।
सो अब चाहिँ हामी बिटा बोक्दै खुइँ खुइँ लगेर राख्छौँ, तपाईँहरूलाई अन्तिममा कुनी पनि देखाउँछौँ हामीले कस्तो बनायौँ त कत्रो भयो भनेर चाहिँ लास्टसम्म हेर्नु होला भिडियो।
ए सुइसी लिएर जाउँ न यहाँबाट टेकेर सिसेर सातो।
बिटा बोकेर लाग्यो है, बिटा भन्दा नि मुठा सानो साना एकैचोटि चारवटा हालियो। तर अब चाहिँ भनेको डोरी लिएर आउनुपर्ने छ, डोरीमा अनि हालेर चारवटादेखि पाँचवटा मुठा हाल्यो, टनक्क बाँधेर चाहिँ यसलाई लगेर राख्नुपर्ने हुन्छ। दादी उहाँ माथि कुन्युमा चढिरहेको छ, कुन्यु हल्का हल्का उड्दैछ। अब यो गराएकोले चुल्याउनु पर्ने हो कुन्यु। ए लु मुठा झरै त गाइस, यहाँनिर चिप्लिसक्यो, गोप्रो राखेँ है मैले अहिले। हाम्रो कुन्यु भनेको यत्रो भइसकेको छ। अनि यहाँ मुनि भनेको तिरपाल ओछ्याउने काम हुँदैछ, किनभने अब माथि डाइरेक्ट चढाउन सकिँदैन नि त, त्यही भएर सुरुमा लिएर मुनि ड्याङ्गसँग राख्ने, त्यस पछाडि अहिले भरे भरे एकछिनमा धेरै भए पछाडि भनेको डेडी माथि चढ्नुहुन्छ, मुनिबाट सुई सुई फालिदिने, त्यही काम हुन्छ होइन। सो अब चाहिँ हामी काममा लाग्छौँ, तपाईँहरूलाई अहिले भरेतिर भेट्छु कतिखेर हुन्छ होइन। ल्याइसकेपछि कि त कतिखेर आधी ल्याएपछि तपाईँहरूलाई भेटेर देखाउँछु हाम्रो कुनी कस्तो भयो भनेर। कि कसो हामी त्यसै हो, कामले मारो नि,
त्यसै हो भाइ, त्यसै हो। मार काम यस्तै हो।
काम यस्तै हो। भोलि चाहिँ अब एकछिन फुर्सदिलो दिन होला भोलि, कि के छ भोलि
भोलि र पर्सि फुर्सदिलो निकोर्सीदेखि तल बाँड्नुपर्छ।
फेरि? ल भोलि र पर्सि भनेको हामी मस्तसँगले के के खाजासाजा बनाएर कुकिङको भिडियो ल्याउनुपर्छ ल।
हुन्छ सर, हुन्छ।
हुन्छ सर। अरे
अब छोरा भन्दा नि सर भन्नु पऱ्यो नि त।
द्याट होइन हो, डोरी लिएर आइज मलाई। डोरी खोइ कहाँ छ मेरो डोरी नि ल्याइदे।
नाम्लो लिएर आइज न भाइ, नाम्लो।
अहिले चाहिँ भनेको बेलुकाको 5:15 भइसकेको छ। अनि हामीले आज काम छोडिदिएको, किन भन्दाखेरि एकछिन बजार जानुपर्ने भयो, किनभने भोलिको भिडियोको लागि आज त्यहाँ किन्नको लागि सामान किन्नको लागि जानुपर्ने हो। भोलि फेरि मङ्गलबार हो नि त, भोलि केही नै पाउँदैन, बजार सब बन्द हुन्छ। त्यही भएर आज सोमबारको दिन चाहिने सामान चाहिँ सब किनेर ल्याउनु पऱ्यो भनेर चाहिँ आजै बजार जान आँटेको। हामीले लगभग आधीभन्दा अलिकति धेरै चाहिँ धान ल्याइसकेको छौँ होइन। अब आधी बाँकी रहेको छ, आधी भनेको भोलि बिहान गएर ल्याउने, बिहान भनेको 8 बजी 7-8 बजी चाहिँ घाम लागिहाल्छ, त्यति बेलासम्म भनेको शीतो भइहाल्छ, त्यति बेला ल्याउने हो। सो अनि अब आज भिडियो नै यतैतिर इन्ड गरौँ होला। भोलिको भिडियो एकदम बवाल हुनेछ, तपाईँहरू भोलिको भिडियो हेर्न चाहिँ नछोड्नु होला। सो तपाईँहरूलाई आज भिडियो कस्तो लाग्यो त? भिडियो मनमा भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.